पछि मम्मी पनि सत्सङ्गमा जुट्नुभयो। सबैसँग माग्दा माग्दा घर फ्यामिलीमा अहिले राम्रो हुनुहुन्छ। सबैजना घरमा अहिले सन्तान भइसक्नु भएको छ, सबैजना मिलेर बस्नुभएको छ। मेरो भाउजूको चाहिँ पहिलो छोरी होइन, भाउजूको गर्भ आएपछि के भन्नुहुन्थ्यो, भाउजूले गर्भ फाल्ने भर्खर 1 वर्ष 1.5 वर्ष भएको छ नानी भनेर भन्नुभयो। मम्मीले फाल्न दिनु भएन र मम्मीले के भन्नुभयो भने नफाल्ने भनेर भन्नुभयो। पछि ईश्वरसँग मम्मीले प्रार्थना गर्नुभयो कि मेरो नाति होस् है भनेर चाहिँ प्रार्थनामा गर्नुभएको थियो अरे होइन। र अहिले मेरो भदै नै भएको छ। परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु। र मेरो नयाँ गवाई चाहिँ होइन, अस्ति म पूर्व दसैँमा म पूर्व गएको थिएँ, र भनौँ मेरो सर भर्खर बिहे गरेको थिएँ मैले चाहिँ। त्यसपछि उहाँ सिकारू हुनुहुन्थ्यो, पूर्व खोटाङ पुग्न पनि भर्खरै बाइक लिनु भएको थियो। त्यसपछि सिकारू हुनुहुन्थ्यो, लाइसेन्स पनि केही पनि थिएन। दसैँमा घर जाने भन्नुभयो, ल न त जाने भने मैले जानुभन्दा अघिल्लो दिनमा नै मैले परमेश्वरलाई अगाडि लाएर हिँडेको थिएँ। हे पिता परमेश्वर एकदम रक्षा सुरक्षा गर्नुहोस्, उहाँले त त्यति धेरै सिकाउन चलाउन पनि जान्नुहुन्न, लाइसेन्स पनि छैन, बाटोमा आउँदा जाँदा कुनै पनि समस्याहरू हुँदैन है पिता परमेश्वर भनेर मागेको थिएँ। तर केही पनि समस्याहरू आएन र परमेश्वरलाई मैले धन्यवाद दिएँ। जाने क्रममा खुरकुटको बाटो सिन्धुली जाने र खोटाङ जाने बाटोमा आइपुगिसकेपछि चाहिँ तिर्खा लागेर पानी किन्न थाल्यौँ होइन। अनि झोलामा चेनवाला झोलामा चाहिँ पैसा राखेको थियो, पैसा झिकेँ र त्यतिकै राखेको छु होइन, त्यतिकै बिर्सेर गएछु। त्यसमा धेरै त्यो सुनहरू सबै त्यहीँ राखेको थिएँ मैले, पैसाहरू त्यहीँ बोकेर हिँडेको थिएँ। अनि अलि पर 20 किलोमिटर समथिङ पुगेपछि त पछाडि ब्याग समाउँछु त छैन है। त्यसपछि ल ब्याग छैन भनेर भने र मलाई सरले कराउनु भयो क्या। अनि मैले परमेश्वरसँग मागेँ, सरले कराइराख्नु भएको छ बाइक अगाडि, के अरे अगाडि फेरि त्यही बाटो फर्केर त्यो ठाउँमा जानलाई हिँडिराख्नु भएको थियो। सरले कराइराख्नु भयो मलाई। मैले चाहिँ के भने, परमेश्वर पिता मेरो हराएको होइन, पिता परमेश्वर हजुरको हराएको हो, जसरी पनि त्यो सामान चाहिँ सुरक्षित साथ राख्नुपर्छ पिता परमेश्वर, हजुरले राखिसक्नुभयो पिता परमेश्वर भनेर मागेको थिएँ। फर्केर गएँ त त्यहाँ दुई तिनजना मान्छे थियो, हामीले त्यो पसलमा किनेर पानी किनेर खाँदाखेरि पछि त्यो ब्याग त जस्तोको तस्तै होइन, मान्छेले छुँदा पनि नछोएको होइन, के उल्टापल्टा केही पनि नगरेको त्यस्तो भेटेँ। र मैले परमेश्वरलाई चाहिँ धन्यवाद दिएँ। र मेरो पुरानो भन्दा पनि एउटा गवाई, मलाई ढाडको समस्या थियो केही अगाडि नै, 1-2 वर्ष अगाडि नै होइन। त्यतिखेर अब कामले गर्दाखेरि म सच्चाइ जुट्न सकेको थिएन, बिर्सिसकेको थिएँ मैले परमेश्वरलाई। र हुन धामी झाँक्री केही पनि लागेको थिएन, तर मैले परमेश्वर एकदम के भन्छ सम्झिनै नसक्ने त्यस्तो अवस्थामा थिएँ। ढाड दुखेर एकदम गाह्रो भइरहेको थियो। अनि पछि सर अफिसकै सरहरूले आएर मलाई उता कलङ्की हस्पिटलमा लानुभयो। 500 रुपियाँ त्यो डक्टरलाई फी तिरेर के भन्छ शुल्क तिर्नुपर्ने रहेछ, टिकट काट्न पर्ने रहेछ। सबै एक्सरे गरेर हेर्दाखेरि केही पनि समस्या थिएन। के को समस्याले गर्दा ढाड दुखेको भनेर पेटमा पाठेघरमा के अरे एक्सरे गर्नुभयो होइन। त्यसपछि अलिकति पाठेघरमा चाहिँ अलिकति सानो सिस के थोप्ला छ अरे छ भनेर भन्नुभयो होइन। त्यसपछि अब मैले परमेश्वरलाई भन्न सकिनँ त्यतिखेर। र यहाँ असारमा मेरो भाइहरू बिरामी हुनुहुन्थ्यो त्यतिखेर, यहाँ टिचिङ ल्याउनु भएको थियो। त्यतिखेर एकदम इन्सुरेन्स एकदम गाह्रो भयो, डेढ डेढ महिनामा हुने भयो। पछि के कारणले गर्दा यस्तो भएको रहेछ त भनेर मैले त्यहाँ टिचिङमा गएर एक्सरे गर्नुभन्दा अगाडि चाहिँ मैले बिहानै के भनेको थिएँ भने पिता परमेश्वर मेरो पहिला यस्तो समस्या थियो पिता परमेश्वर, अब हुनु हुँदैन पिता परमेश्वर। मैले एक्सरे गरेर हेर्दाखेरि त्यो मेरो पहिलाको जुन समस्या थियो त्यो हट गराइसक्नुपर्छ पिता परमेश्वर, एकदम पाठेघर सफा हुनुपर्छ पिता परमेश्वर भनेर मागेको थिएँ होइन। एक्सरे गरेर हेर्दाखेरि डाक्टरले केही भन्नुभयो, केही नै भन्नु भएन। के भन्नुभयो भने तिम्रो केही पनि समस्या छैन बहिनी, एउटा दबाई खानुपर्छ तिमीले, त्यो रेगुलर मिन्स हुनको लागि चाहिँ एउटा दबाई खानुपर्छ, त्यो खाऊ, अरू केही पनि समस्या केही छैन भन्नुभयो। अनि मैले यसो भने कि कलङ्कीमा यसो हेर्दाखेरि त यस्तो समस्या छ अरे, यस्तो पाठेघरमा एउटा थोप्ला के छ अरे भनेर भन्नुभएको थियो भनेर भनेको थिएँ। अनि फेरि चेक गर्नुभयो, केही पनि छैन नानी, तिम्रो ढुक्क हो, केही पनि छैन भन्नुभयो। र मैले परमेश्वर पितालाई धन्यवाद दिएँ है। मेरो गवाई चाहिँ यति नै होइन। आज फर्स्ट म अगाडि आएर गवाई भनेको है। अघि त्यहाँ गवाई भजन भन्दाखेरि उभिराखेको थिएँ, यसो हेरेको अगाडि धेरै हुनुहुन्थ्यो क्या। त्यसपछि ओहो आज मेरो पालो आउँदैन कि क्या हो भन्ने सोचिरहेको थिएँ। बिहानदेखि हिजो बेलुकादेखि नै मैले परमेश्वर पिता म गवाई भन्छु, म गवाई भन्नलाई चुन्नुहोस् भनेर भनिराखेको थिएँ। पछि त्यहाँ अगाडि जाने बाटोनिर त्यहाँ बसेँ, अनि पालो नपाउने भन्नुभयो म्याडमले। अनि त्यसपछि एकछिनपछि के भन्नुभयो, तपाईँ नयाँ हो भन्नुभयो। त्यसपछि हो भने अनि ल अहिले यहाँ बस्नु, अनि अहिले त्यहाँ ठाउँ सरेपछि त्यहाँ गएर बस्नु भन्नुभयो र मैले परमेश्वर पितालाई धन्यवाद दिएँ। मेरो गवाई चाहिँ यति नै होइन। मेरो गवाईले हजुर सबैलाई दबाई होस् र हजुरको गवाईले मलाई दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु।
परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। अब समय भएको छ, लिडर म्याम सरहरूको गवाई वचनको पालो परेको छ। गोपाल अधिकारी सर र त्यसै गरी देवी कार्की सान्नानी म्याम गवाई वचनको लागि आइदिनुहोला। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु।
पिता परमेश्वरलाई करोड करोड धन्यवाद। येशू मसीहको नाउँमा परमात्मा परमेश्वर पिता आजको यस महिमा शनिबारको दिन, आशिषको दिन, परमपिता परमेश्वरले जति यहाँ यस भवनमा जुटाउनु भएको छ सम्पूर्णमा मेरो नमस्कार भन्न चाहन्छु। त परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा पोखराबाट सच्चाइ भित्राउनुहुने हाम्रा अग्रज प्रकाश सर, सुशीला म्याडममा मेरो नमस्कार भन्न चाहन्छु। साथै ईश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। त्यसै गरी कपाली सच्चाइ भित्राउनुहुने सन्तोषी म्याडम, रबिन सरमा पनि ईश्वरको भरिपूर्णको आशिष साथै मेरो नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी यस मैबी स्थानमा सच्चाइ भित्राउनुहुने Raju Shrestha sir, Hema madam, Raju Adhikari sir, Kalpana म्याडममा मेरो नमस्कार साथै ईश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। त परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यस सच्चाइमा, मैपी सच्चाइमा उपस्थित हुनुहुने लिडर, दुवैतर्फ बस्नुहुने लिडरमा मेरो नमस्कार साथै ईश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। त परमात्मा परमेश्वर पिताले यस महिमा, यस भवनमा मलाई जुटाउनु हुनुको कारण चाहिँ मेरो छोराको कारणले चाहिँ म यस सच्चाइमा जुटेको र ग्रहण चङ्गाई गरिदिनु हुने राजु श्रेष्ठ सरलाई ईश्वरको भरिपूर्णको आशिष साथै मेरो नमस्कार भन्न चाहन्छु। र सुसमाचार सुनाउनु रिता प्रधानलाई उहाँलाई पनि ईश्वरको भरिपूर्णको आशिष साथै मेरो नमस्कार भन्न चाहन्छु। परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा त परमात्मा परमेश्वर पिता आजको यस महिमा, आजको आशिषको दिन यस महिमामा चुन्नुभयो त गवाई वचनको निम्ति चुन्नुभएको छ। परमात्मा परमेश्वर पिता तपाईँलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा त यस समस्या त सच्चाइलाई चिन्नुभन्दा पहिला हाम्रा हरेक चाहिँ समस्या थियो, छोराको कारणको समस्या, हरेक चाहिँ घर परिवारमा अशान्ति थियो, छोरा चाहिँ मा समस्या, यस्तो समस्या थियो जुन जन्मैदेखिको अशक्त र हस्पिटल हरेक क्षेत्रबाट फ्याँकिएको थियो, सन्तान फ्याँकिएको थियो, जुन सन्तान चिच्याउने कराउने एकदम लुलो लुलो बनाएको थियो दुष्ट तत्त्वले, जुनलाई चाहिँ हामीले चाहिँ सांसारिकमा जुनलाई मानिरहेका थियौँ त्यही तत्त्वले चाहिँ हामी सन्तानलाई चाहिँ लुलो एकदम चिच्याउने कराउने बनाएको थियो। त जुन दिन यस सच्चाइमा जुटेँ त जुटेको र महिमा गर्दा उसमा जुन चिच्याउने कराउने जुन लुलो शरीरलाई परमपिता परमेश्वरले अहिले हिँड्न सक्ने योग्यको बनाउनु भयो। त परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी श्रीमतीमा समस्या थियो त शिरदेखि पाउसम्म जति पनि समस्या थियो, पाइल्सको समस्या, ग्यास्ट्रिकको समस्या, गाइनोको समस्या, हरेक समस्या थियो, खान नहुने हरेक।